ढुङ्गा, तारजाली र सिमेन्टका पर्खाल लगाएर पहिरोको रोकथाम गरेको देखेका हामीलाई घाँस रोपेर पनि पहिरोको रोकथाम होला र भन्ने लाग्नु स्वाभाविकै हो। गहिरा ठुला पहिरोलाई घाँस बाँस लगाएर रोक्न सकिँदैन, तर सतही पहिरो र भूस्खलनलाई रोक्न भने ढुङ्गा, सिमेन्ट वा हेभी स्ट्रक्चर भन्दा जैविक विधि बायो इन्जिनियरिङ नै उपयुक्त र सुलभ हुने तथ्य प्रमाणित छ।
यो के छ भने अब गेबिनको चाहिँ आफै पनि त्यसको तौल धेरै हुन्छ, ढुङ्गा हाल्नुपर्छ बाहिरबाट ल्याएर। र यस्तो खालको नरम माटोमा त्यो गेबिनलाई टिकाउन पनि गाह्रो पर्छ, त्यो आफै गेबिन सहितै खस्न सक्ने सम्भावना पनि हुन्छ यस्तो भिरालोमा, होइन? भन्दा यसको त यो बिरुवाको त तौल हुँदैन, भनेपछि यसको जराले समात्ने मात्रै काम गर्छ। त्यो कारणले यस्तो ठाडो भिरालोमा यसरी गेबिन हाल्न सकिँदैन र यसलाई एकदम महँगो प्रविधिबाट गर्न पर्ने हुन्छ कि नत्र भनेदेखि यो एकदम सस्तोमा हामीले चाहिँ यसरी भेटिभरबाट चाहिँ यो यस्ता खालका चाहिँ समस्या समाधान गर्न सक्छौँ।